गुड मर्निङ हजुर सबैजनालाई। आज चाहिँ म यति राम्रै भएर चाहिँ नि यहाँ पोखराको नजिकै उयो के अरे उयो छ अरे कि चिया बगान छ अरे, त्यहाँनिरको भिजिट जाँदैछु। हजुरहरूलाई पनि देखाउने छु है। ल अब जाँदाखेरि चाहिँ त्यही बाटो हुन्छ, हामी अरू बेला नि गइरहेको, त्यो पहिला पहिला हामी झर्ना गएको थियौँ नि शिला दिदीहरूसँग, हो त्यो झर्ना हुँदै जान्छौँ कि। अनि त्यहाँनिर केही स्पेसल चिज रहेछ भने देखाउँछौँ। अब माथि गएर कस्तो के छ भनेर तपाईँहरूलाई पनि देखाउनेछौँ। र मेरो पनि फर्स्ट टाइमै हो त्यहाँ जान लागेको चाहिँ। अब गएर चाहिँ हामी रमाइलो गर्नेछौँ। राम्रो क्या आउने बाटो चाहिँ जङ्गल, खोला नाला दामी, तर उयो के भन्छ बाटोतिरको सानो सानो झर्नाहरूमा चाहिँ पानी नरहेछ। पानी त डेली परिरहेछ है, तर त्यो उयसमा के भन्छ बर्खा सिजनमा मात्रै हुने होला क्या त्यो चाहिँ। ठ्याक्कै यताबाट भित्र छिर्नु पर्ला जस्तो लाग्छ, होला जस्तो लाग्छ हामीलाई चाहिँ। हामी पनि ठ्याक्कै थाहा छैन किनभने फर्स्ट टाइम हो नि त यता जानु लागेको चाहिँ।
Welcome to हो, यही हो।
ल्वाङ भिलेज भनेर भनेछ। अब यो भित्र होला, सोध्दै हामी पनि जाँदैछौँ। अन्त पोखराबाट आउँदाखेरि लेफ्ट साइडमा, लेफ्टबाट छिर्ने रहेछ, टर्न गर्ने रहेछ।
ल thank you.
दाउरा हेर कस्तो राम्रो त्यहाँनिर। लौ खाउ।
मनाङ मुस्ताङ जाँदा पनि देखेको थिएन त्यस्तो चराहरू यार। लामखुट्टे हेर्नु कराइरहेको
खोइ माथि माथि छ रुखको माथि माथि दाउरा पो कस्तो लोभ लागेको मलाई। हाम्रो कलौटे भेनाले भेट्नु पाएदेखि यो दाउरा चिरेर चिरेर उहाँ बिबिक्यू बनाउनुलाई के रेडी बनाइहाल्नुहुन्थ्यो। कस्तो राम्रो दाउरा, केटाकेटी जस्तो चक्लेट खाइरहेछ। आया मलाई उहाँ चिप्स किन भनिरहेको थियो कि चिप्स न चिप्स, यहाँ खुरुक्क गएर उहाँ सिधै जाने हो भनेर आएको। कस्तो राम्रो के बाटोहरू। बाटोभन्दा पनि मलाई चाहिँ जङ्गल खोला नाला चाहिँ एकदमै मनपर्छ भने, असाध्यै मनपर्ने भनेको। सधैँ चाहिँ होइन, कहिले कहिले बस्ने गरी चाहिँ होइन, सधैँ चाहिँ होइन, कहिले कहिले के। उता माथि माथि पनि पुरा हेर्नु न, माथि पहाडको माथि माथि पनि कस्तरी घर बनाएको के त्यो डाँडा डाँडातिर पनि हेर्दै कस्तो रमाइलो लाग्ने के है। आँखालाई कहिले कहिले त यसो रिफ्रेस गर्नु पऱ्यो नि त यस्तै चिजहरू पनि हेरेर। यदि तपाईँहरू नि पोखरामै हुनुहुन्छ भने चाहिँ, आउनुभएको छैन भने चाहिँ आउनु होला। आँखालाई यसो रिफ्रेस गर्नको लागि चाहिँ हरियो परियो हेर्नको लागि एकदमै राम्रो। ठिक्कको पनि छ कि के अरे पोखराबाट त्यस्तो लङ टुर पनि होइन नि त, त्यस बस्दै आयो भने 2 घन्टामा त मजाले आइपुगिन्छ यहाँ। यहीँ हो भनेर चाहिँ हामी हिँडेको छौँ, तर ठ्याक्कै थाहा छैन। तिम्रो चाहिँ गेस चाहिँ कस्तो रे?
हो, ल्वाङ भिलेज लेखेको छ त ऊ माया।
तिम्रो गेस चाहिँ कस्तो रे?
मैले उ त्यो टपको के जङ्गल माथिको जुन त्यो उस छ नि कप्चे त्यहाँ हो, त्यो हो कि चिया बगान।
यदि होइन रहेछ भने
100% 100% हो,
ल यत्तिको ग्यारेन्टी दिएपछि त जानै पर्यो।
त्यही हो। अनि त्यो चाहिँ हो, तल चाहिँ गाउँ हो माथि।
ल जाम जाम। बाटो चाहिँ यस्तो रहेछ है, रोड चाहिँ होइन, ग्राभेल पनि होइन, ठिक्कको छ कि यतिको चाहिँ।
तिमी झर्न पर्छ होला एक लट झर त।
किन यस्तो भनिदिनु?
स्कुटरले मान्छे बिर्से जस्तो छ झर्छ।
यस्तो राम्रो ठाउँ चाहिँ रोमान्टिक पिपुलहरू मात्रै आउने है यहाँनिर चाहिँ। फेरि
हिमाल त फेरि कति
यहाँबाट चाहिँ अब कता हो, पार्किङमा राखेर चाहिँ माथि जानुपर्ने हुन्छ अरे। कस्तो राम्रो रहेछ हौ ठाउँ त, तर स्कुटरमा चाहिँ अलिक गाह्रो गाह्रै हुँदो रहेछ है डबल लोड चाहिँ। हाम्रो वेट धेरै भएर पनि होला सायद,
मैले पार्किङ देखिनँ त यार।
अलि माथि होला हौ पार्किङ, अलि माथि होला। कस्तो राम्रो यो, यस्तो माथि पनि कस्तो मजाले बनाउनु भएको, राम्रो के एकदमै शान्त ठाउँ, रोमान्टिक एकदमै। झन् हामी दुईजना रोमान्टिक भएपछि त झन् रोमान्टिक हुने भयो। मामा यस्तो रहेछ नि त। अनि पुरै हजुरको साथी यता मकै बारीमा अनि केही रोपी खानु नदिँदो रहेछ त।
मकै बारी, मकै बारीमा हेर्छु, मकै फल्यो कि आएन।
अनि यहाँ पुरै हो यतातिर कति धेरै। माथि माथि सबै मकै रोपेको, ऊ माथि माथि, ऊ यता पनि रहेछ त। आमामामामामा कति धेरै रहेछ नि।
बच्चाहरू है कति सानो सानो यार।
सबै बेबीहरू पनि रहेछ, मम्मीहरू पनि छ, ड्याडीहरू पनि हुनुहुन्छ। एउटा ड्याडी यता हुनुहुन्छ।
कुकुर आयो, कुकुर भुक्दैछ अब।
म त यो कुकुरको साउन्ड सुन्ने बित्तिकै टेन्सन हुन्छ भने आफ्नो घरतिर नि साह्रै कुकुर कराउने के।
कुकुर आएपछि भाग्ने होला नि त।
ल अब यहाँ माथि यताबाट चढ्नु पर्ने हुन्छ। यहाँबाट चाहिँ कस्तो राम्रो देखेको दाइ। यता नि त्यो उयो के अरे चिया बगान छ नि, त्यो चाहिँ कताबाट जाने हो? कति जति हिँड्नुपर्छ नि?
ए हुन्छ हुन्छ आन्टी, हस्। अनि यता चाहिँ यहाँ पार्किङ हामीले राखेर चाहिँ अब यहाँबाट 10-15 मिनट जति हिँड्यो भने चाहिँ मैले भनेको ठाउँमा पुग्ने रहेछ है। कस्तो राम्रो, मलाई चाहिँ यस्तो घरहरू एकदमै लास्टै मनपर्छ है, एकदमै राम्रो लाग्छ, साह्रै मनपर्छ भने यस्तो चाहिँ। ल अब यहाँबाट चाहिँ हिँड्नुपर्ने हुन्छ अनि माथि गएर त्यो सबै हेरेर अनि बल्ल खाना कहाँ खाने भनेर चाहिँ सल्लाह गरेर खानु पर्ला। ल यताबाट छिर्नु पर्छ। के लाग्छ अरे?
पार्किङको चिट काट्नु पर्दैन अरे जाने बेलामा।
कसले भनेको? ए हुन्छ। कस्तो राम्रो गाउँ है तारे, हेर त कस्तो राम्रो, हेर यहाँनिर हेर कस्तो राम्रो घर।
पुरै पावर
मेरो दिदीलाई असाध्यै मनपर्छ है।
त्यस्तो
अचारको पैसा नदिकन अब यहीँ घुमाउनु ल्याउनु पर्ला जस्तो छ मैले चाहिँ। अचारको पैसाले चाहिँ यहीँ ल्याउँछु दिदी तिमीलाई म घुमाउनुलाई।
भोक लाग्छ कि लाग्दैन खाना
अब ए भोक नलाग्ने कुरा हुन्छ जिन्दगीको गोरेटोमा।
भन्न पर्ने होला नि पहिला।
कता खाने होला है
के हो?
खाना चाहिँ?
घुमेर आउँदाखेरि नि त पहिला भन्न पर्ने होला नि त।
पहिला भनिवरी अनि जानु पर्ला, अनि घुमेर आएर खाना खानु पर्ला नि।
यो राम्रो रहेछ त, ढलान घरै बनाएर
साह्रो राम्रो के, मलाई त यी यस्तो यस्तोहरू मनपर्छ हौ, यस्तो यस्तोहरू।
सानोमा।
सानो सानोवाला के।
ए राम्रो बनाएको रहेछ यार, सिमेन्टेड होइन, टक्क ढुङ्गा छाएको।
हजुर स्वर चाहिँ अलिक ठुलो खोकेर उयो गर त, त्यो
हाम्रो
घाँटी सफा गरेर बोल अलिक।
गाउँको उस पनि, तर यो चाहिँ टुरिस्ट उस भनेर बनाएको क्या, टुरिस्टको लागि हो।
हाम्रो गाउँ यत्तिको उसै भएको छैन नि। अब अहिले चाहिँ रोड बनेको छ अरे, अब चाहिँ भयो भने कुनी, नत्र भने यति साह्रो चाहिँ भइसकेको छैन क्या हाम्रो लमजुङ डडुवा गाउँ, होइन त?
मौरी कराएको के कराएको?
मौरी कराएको होइन हौ, ड्रोन पनि उडायो।
ड्रोन उडाएको हो?
त्यो कान्तिखो छ उसको।
हो के कराएको?
करा छ कराउनु त अलिअलि। ल हिँड्नु, पहिला खाना भन्नु त,
मौरी जस्तो
खाना भन्नु।
मौरी झारहरू छ होला माया,
मौरीको उसहरू छ त, बट्टाहरू यसरी राख्नु भएको छ त।
तिनीहरू होला, तर राम्रो रहेछ। नमस्ते बुवा, नमस्ते।
यस्तो माथि माथि कस्तो मजाले घर बनाउनु भएको।
बाटो यता हो कि माथि होला नि, त्यता होला नि बाटो त।
अन्त यहाँ त बाटै
ल ल
कस्तो राम्रो यतातिर। हामी चाहिँ अब यहाँ खाना भनिवरी अनि माथि एक भिजिट हानेर अनि त्यसपछि आएर खाना खाएर निस्किनु पर्ने हुन्छ।
चिटिक्क
कस्तो दामी। ल भन नि त खाना।
है। हाम्रो गाउँमा यत्तिको बनाउन सकिँदैन त यार, कस्तो राम्रो यार यार।
अब त्यो चाहिँ कुरा गर्नै पर्छ। कस्तो राम्रो फुल है यहाँ त फुल।
मैले ल्याइदिएछु त माया।
अब त्यो रोप्ने हो। भन्नु न बुढो खाना चाहिँ
पख्नु अब ल्याउनु छेमाले फोन गर्दैछ अरे क्या।
कस्तो राम्रो खाना। ए के अरे खाना रे फुल, खानुकै मात्र सुर्ता छ।
लवाङ गाउँतिर है, पोखरा भन्दा 1-1.5 घन्टाको दुरीमा एकदम राम्रो सिस्टमेटिक पुरै हाम्रो पुरानो घर।
जिम्बु गुन्द्रुक हो यो, कस्तो राम्रो बनाउनु।
माया
जिन्दगीमा यत्तिको घर चाहिँ बनाउनु पर्छ अब हामीले हाम्रो गाउँमा के है, यत्तिको बनाउनु सकिन्छ होला नि त होइन कि सकिँदैन?
अलरेडी छ, यत्तिको सिस्टमेटिक बनाउनु पर्यो भने।
जरुरी जरुरी छ मलाई, यस्तै मनपर्छ। कस्तो राम्रो कि
खै माया के रे, जिम्बु भने कि के भने रे?
जिम्बु हो जस्तो पनि लाग्छ, गुन्द्रुक जस्तो पनि लाग्छ।
यो चिया हो, चिया
गुन्द्रुकै होला। ए चिया, ओ तिमीले सही बात सही कुरा गर्यौ, हो चिया हो। मलाई कस्तो लागेको ठ्याक्कै।
चिया हो एकदम अर्गनाइज होइन पुरै।
खटुस पनि छ नि त दारे, खटुस हो कि यो लसुन हो?
प्याज हो नि मामु, के हो तिमी त यार, कस्तो ठ्याक ठ्याक पार्छौ त।
होइन क्या त्यो हिजो हामीले आमाले देख्दैन खटुस, त्यस्तै देखेको क्या त्यो।
कटुस भनेको होइन, त्यो प्याज हो, यो व्हाइट कलरको लसुन हो, मकै भयो। अनि उतिर चाहिँ खै भेडाको उस होला, हेर त उसहरू हेर, तिमीले देखेछौ फर्सी छेउमा हौ उहाँ?
आर्टिफिसियल जस्तो लाग्यो यो त। मकै चाहिँ उसले होला, ओरिजिनलै होला। कस्तो राम्रो क्या ठाउँ।
यो चाहिँ हाम्रो खै यसो खै
मलाई घरबेटी भन्न सुहाउँछ कि सुहाउँदैन हेर त अब। घरबेटी बन्नलाई सुहाउँछ कि सुहाउँदैन त ल? घरबेटी।
घरबेटी हो नि तिमी।
हिँड है, भोक लागिसक्यो, अब पहिला खाना भनौँ। यहाँ छैन अरे क्या खाना। अब हामी माथि यता 3 र 4 भन्नुभएको होइन, जाने चाहिँ कताबाट हो?
बुझ्यो भने 4 बजी रहेछ। पख पख 10 बगान जाने चाहिँ यताबाट रहेछ उता।
11 नि बजेछ नि, तर खाना पाउनुलाई चाहिँ अलिक गाह्रै हुँदो रहेछ है। धेरै मान्छे आयो भने चाहिँ बनाइदिनुहुन्छ होला, हामी दुईजनालाई मात्र चाहिँ अलिकति बेला नभएर हो कि मान्छे धेरै नभएर, मान्छेको फ्लो नभएर पनि हुनसक्छ। हामी चाहिँ एकदमै लन्चको खोजीमा छौँ।
नत्र हामी एकैचोटि खाएर जान्छौँ माथि।
खाएरै जानु पर्ला, पाइहाल्यो भने, पाएन भने उता घुमेर आएर अनि त्यसपछि खाए नै हुन्छ होइन त। 1-2 घन्टा त यसै यो पेटलाई पनि दुःख दिनु पऱ्यो नि।
ए नम्बर 3 ल
नम्बर 3 ल सोध नि त। यस्तो भोक लागेको छ साँच्चै, नढाँटिकन भन्नुपर्दाखेरि चाहिँ परलै भोक लागेको अवस्था है। किनभने मेरो त बिहान ब्रेकफास्टहरू लिने चलन छैन नि त, अनि एकैचोटि हौ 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 हुन्छ भने यहाँ पनि पाएन भने त यो घले दाइलाई के गर्ने होला।
दुईजना बुढाबुढी।
ल यहाँ चाहिँ 3 नम्बरमा चाहिँ बल्ल बनाइदिन्छु भनेर भन्नुभयो उहाँले।
मम्मीको त फोन नम्बर लिइराख्छ मेरो, म खिच्छु अहिले, म त्यही सोध्नु न।
लिनु न, के अरे कुन कुन खाना पाउँछ अरे नि सोध्नु न। खाना कुन सजिलो हुन्छ हजुरहरूलाई त्यही बनाइदिनु न।
अँ
मासु भात, दाल भात।
के को मासु हो नि?
तपाईँहरूलाई पनि गाह्रो नहोस्। मासु भात मासु मासु भातै भइदिन्छ।
चिकनको? हुन्छ, हस् हस् हस्।
हस् हस्।
ल अब हामी चाहिँ यहाँ खाना भनेर चाहिँ यता माथि चिया बगानतिर लाग्यौँ।
3 नम्बर
तिमी चाहिँ हिँड्नु सक्छौ अनि म चाहिँ हिँड्नु सक्दिनँ भनेर भन्न खोजेको, के भनेको तिमीले चाहिँ?
होमस्टे 3 नम्बर चाहिँ गुड। 3 नम्बरले हामीलाई साथ दिएको अवस्था है अहिले।
ल भन त, म चाहिँ हिँड्नु सक्छु, म अलिक पसिना पसिना हुन्छु, तर तिमीलाई चाहिँ थाहा छैन है रे। के भने त्यो?
अब त्यो हाम्रै गाउँ घुमे जस्तो भाइ,
यो खुट्टाले हिँडेर कहाँ कहाँ पुग्छु म।
मलाई आफ्नै गाउँको भाइ आएको कि।
राम्रो के है। ल अब चाहिँ यो मोबाइल यहाँ झोलामा राखेर नि यस्तो कुद्नुपर्ने हुन्छ। अब
हामी चाहिँ यता उल्टो उल्टो घुमे जस्तो लागेन होइन, हामी चाहिँ गाउँ घुम्यो,
उल्टो उल्टो होइन, यही बाटो हो। हामी मेन हेर्न आएको नि चिया बगान त हो त बुढो।
हामी हेर्न आएको चिया बगान, हामी गाउँ घुम्दैछौँ भनेको क्या।
हुन्छ त, गाउँ घुम्यो भने के हुन्छ त अनि?
आऊ त्यसो भए अब एउटा हामी यहाँ पानी धारामा पो
दुइटै त्यस्तै त्यस्तै भयो भने दुःख पाइँदो रहेछ हो। माथिको रहेछ नि त, माथिबाट। अनि यस्तो गऱ्यो भने त अनि आधी घन्टा होइन 3 घन्टामा नि भ्याइँदैन हामी।
त्यही त भन्दैछु मैले, त्यही घुम्न आएको भन्छौ कि तिमीले।
ल हिँड न हिँड।
यहाँबाट त मैले बाटोमा देखेको थिएँ कि एरो यस्तो माथि सिधा देखाएको।
अनि तिमी जान्ने मान्छे त तिमी अगाडि हिँड नि त अनि।
आऊ न हो,
सुई सुई तिम्रो पछि पछि त आउँदैछु म।
यहीँ है पोखरा बस्ने, यहाँ गाउँ हुने अब कति सजिलो के है, उता आऊ उता जाऊ, आफ्नै गाउँ होइन।
हो, तर हामी पछि है बुढा, उयो गाउँमा त यस्तै बनाउने हो।
आएर हामीले खेतीपाती गरेर गए पनि भ्याउने क्या,
राम्रो के यतातिर जग्गाहरू पनि के।
सजिलो के, कन्भिनियन्स, पोखरा पनि नजिक, हिमाल देखिने है, के भन्ने,
हजुर, तिमी बस्नु सक्छौ त यस्तो गाउँमा सधैँ दिन?
सबै कुरा त तल हुने सबै कुरा छ।
हो त नि, बस्नु सक्छौ त भने के। उताको अब बिजी लाइफ हुन्छ नि त, यतातिर त अब हुन्छ होला यता नि, तर खेतीपाती गरेपछि त है यस्तो राम्रो यो पात
अब हामी जानु पर्दैन, उल्टो चाहिँ बजारको मान्छे यहाँ आउँछ खाना खानलाई
हो त नि।
होइन।
गाउँ हेर्नु न, गाउँ ल गाउँ हेर्नु त, कस्तो राम्रो यो गाउँ।
यो घरै अहिले नबिर्सिने है।
पोखरामा घुमेको मध्येमा चाहिँ मलाई यो गाउँ चाहिँ एकदमै दामी लाग्यो। गाउँ त के भन्नु, अब यो टुरिस्ट एरिया नै हो। हामी मात्रै
हिमाल छेकियो नि आज एकदम ब्याक। हाम्रो समय नै यो पुरै सेतो हिमाल देखिन्छ नि।
के छेक्यो? अहिले यो वेदरै चेन्ज हुनुपर्ने टाइममा ठ्याक्क भइदिरहेको छैन क्या। अहिले खास पानी पर्ने सिजन त होइन नि त यो।
तर हाम्रो यो फर्स्टचोटि हो, तर ल्वाङ चाहिँ हामी आइरहेको छौँ होला। अब आजको यो गाडी हाम्रो डिस्टेन्स
बोल्दा बोल्दा यता यता नजिक नजिक आउने चाहिँ नगर्नु न, अलिक पर पर।
आइरहेको छु होला क्या हामी यो ठाउँमा कति फर्स्ट टाइम आएको, तर बाटो सबै एकदम नर्मल, एकदम इजी लाग्यो कि सबै कुरा।
राम्रो, सजिलो पनि भयो हामीलाई।
मान्छे स्पेसली गुरुङ गाउँ हाम्रै त्यो कल्चरमा पर्ने होइन।
हजुर,
ल एकछिन चाहिँ
मलाई चाहिँ यस्तै यस्तै घरहरू भएको यस्तै भाइब्स आएको ठाउँहरू एकदमै मनपर्छ क्या।
हाम्रो गाउँमा पनि त्यस्तो छैन है भाइ, चाहिँ यत्तिको छैन है भाइ, चाहिँ मान्छे छैन झन् त्यो।
छैन नि। ल हिँड्नु।
एकछिन चाहिँ बन्द गरेर जानुपर्छ होला, आधी घन्टा आधी घन्टा आधी घन्टा भन्नु।
आयो, म त एकैछिनमा पुगेर आइदिन्छु, कस्तो फास्ट हिँड्छु नि म।
ऊ बाबाहरू हेर न, ऊ जानु पर्ने पहिला।
ल ल ल, 4-5वटा फोटो खिचेर एउटा राम्रो नखिचिने उसको चाहिँ, मैले नि रिस उठेर नखिचिरहेको ऊ चाहिँ।
आफै सेल्फी हानिरहेको छ नि। मात्र रिस उठ्ने के, मोटी मोटी निकालिदिने भने म त्यस्तो मोटी छु र ऊ त्यत्रो भुँडी भएको मान्छेलाई म स्लिम निकाल्दैछु मैले। मलाई चाहिँ यत्रो यत्रो भुँडे न भुँडे कस्तो डल्लो न डल्लो निकालिदिने के। राम्रो खिच्दिएको छु त मैले। अनि त्यहाँ माथिको टिकटकहरू बनाउने हो कि। ल छिटो हिँड, कस्तो दामी चराहरू कराएको। यहाँबाट अब चाहिँ 15 मिनट लाग्छ अरे अझै पनि यहाँबाट माथि जानुको लागि चाहिँ।
चराहरू चाहिँ हो अन्नपूर्ण कन्जर्भेसन रहेछ कि, राम्रो रहेछ यार, यो चाहिँ मन पऱ्यो मलाई।
अँ राम्रो के हजुर। यहाँनिर यसको यस्तो निकालेर यसो अनुहार निकालेर फोटो खिच्देऊ न बुढो भनेर भनेको। म नलडेसम्म चाहिँ तिमीले फोटो खिच्नु नछोड्ने भयो भनेर भनिरहेको छ। फोटो खिचिराख्नुपर्छ फेरि आफूलाई। ऊ फोटो खिच्ने त्यस्तो खालको छैन, उफ गाह्रो छ। ल हामी चाहिँ आधा आधा बाटो लगभग आइसकेको छौँ। यहाँनिर चाहिँ गौतम बुद्ध भगवानको के पार्क भन्छ अरे बुढो यसलाई?
बुद्ध पार्क, बुद्ध भएपछि बुद्ध पार्क।
उफ आया कस्तो राम्रो के। अब यहाँबाट अझै पुरै उकालो सिँढी चढेर जानुपर्ने हुन्छ है। उहाँ गएपछि चाहिँ तर सबै चिज बिर्सिन्छ अरे नि, राम्रो छ अरे नि अघि त दाइले भन्नुभएको।
त्यही सुन्नामा आयो, हामी पुगेको छैन।
अँ भुलिन्छ होला। चिया बगान सोध्दैछौ चाहिँ यही डाँडामा हो दाइ?
आइसक्यो।
ए हो, आमा थुप्रै पो हिँड्नु पर्दो रहेछ है।
हो त नि।
हो के अरे हामी नहिँडिराखेर होला क्या दाइ। ल फाइनली चिया बगान आइपुगेका छौँ। कस्तो लाग्यो त तिमीलाई चिया बगान? पसिनै पसिना भएको बिचरा हिँडेर कस्तो राम्रो रहेछ नि त। ल अब यहाँनिर चाहिँ टक्क अब यहाँ टिकटकहरू बनाउनुपर्छ दुई चारवटा। कस्तो दामी रहेछ। माथि छ होला यो, बल्ल स्टार्टिङ भयो नि त। म चाहिँ पुरै उकालो हिँडेर स्याहाँ स्याहाँ भएर बोल्नै सकेको छुइनँ हौ, सास बढेर के, सास बढेर। खोइ कहाँ खोइ, ए उहाँ ड्रोन उडाएको रहेछ क्या। उहाँसम्म सुनिदिएको त तिमीले? कानै हो नि तिम्रो। ओ माथिसम्मै रहेछ नि त चिया बगान त। तर अहिले सिजनमा रहेछ कि के हो? यस्तै हुन्छ र सिजनमा पनि बिसिजनमा पनि? ल पक्कै हुन्छ जस्तो लाग्थ्यो त मलाई त। ओ तल तलसम्म सबै रहेछ।
डाँडा यो भेग सबै रहेछ।
यो चाहिँ होमस्टे रहेछ होइन? कति नम्बर अरे? 22 नम्बर होमस्टे। दामी, एकदम दामी, खतरा। कस्तो दामी पानी रहेछ।
खानेपानी मूलको पानी हो। यो डाँडा पुरै चियाबारीहरू के सबै।
कसले भन्यो हो नानी? ल खाऊ पानी तिमी।
मजा भिज्यो तिम्रो हेरेर, मजा भिज्यो।
ल्वाङ घलेको पानी घले दाइले पिदिनु भयो। कस्तो छ?
ओइ ठिक छ मूलको पानी।
राम्रोसँगले बन्द गर न, हुन्न त्यति नै होला। ल हिँड हिँड। पुरै धेरै एरिया रहेछ हौ यहाँ। हामीले सोचेको थियौँ एउटा उस मात्रै होला, एउटा पार्ट मात्रै होला भनेको, यहाँ पुरै रहेछ कि, यताबाट सर्लक्क यतासम्मै रहेछ कि है।
यो भेग पुरै ऊ माथिसम्म हेर, माथि यसको डाँडाको उतापट्टिको भेग नै रहेछ।
अँ दामी हजुर राम्रो। त धेरै मान्छे पनि नहुँदो रहेछ कि हामी रङ टाइममा आएर हो कि मान्छेहरू? हामीले एकजना त भेट्यौँ नि होइन, घुमेर झर्दै गरेकै नेपालीहरू।
मोटरसाइकल गाडीहरू त थियो, यहीँको लोकलको हो कि टुरिस्ट हो?
हो यो चियाबारीमा हेर त बुढा, अब टिकटक बनाउँदा कस्तो देखिन्छ होला त मलाई। दामी दामी चिया बगान पनि घुम्यो। पोखरामा रहेछ भनेर चाहिँ थाहा थिएन है हामीलाई चिया बगान। अस्ति आमाहरू जानुभएको थियो अनि कहाँ रहेछ भनेर भन्दा चाहिँ पोखराबाट नजिकै भएको भएर चाहिँ ल जाउँ न त भनेर आएको हो। तर पोखरामा चाहिँ छ भनेर मलाई थाहा थिएन। इलाम बाहेक चाहिँ छ चियाबारी, यस्तो चियाबारी होला भनेर चाहिँ सोचेको थिइनँ। तर यहाँ पोखरामा पनि रहेछ क्या, ल्वाङ घलेमा कि पोखरामा भन्दा पनि है, होइन त के कसो हो? कस्तो राम्रो, कस्तो रमाइलो, एकदमै इन्जोय गरेँ।
घले दाइले रिसाउनुहुन्छ कि खिचिदिनै हुन्न, खिचिदिनै हुन्न घले दाइले। अब म यस्तरी बनाउँछु नि,
पिपे बिटहरू है। ल दबाउनु न।
कस्तो रमाइलो। वा कस्तो दामी हावा आएको। उता सानो सानो हेर त, सानो सानो रहेछ त्यता चाहिँ।
मैले आइसकेछ, सबै आउँछ त्यो त।
पखालो, म तिमीलाई फ्लावर दिन्छु एउटा। फ्लावर लिने मान्छेमा पुरै पसिनै पसिना भएर बस्नुभएको छ। लाउनुहोस् त, के तिमी यो फुल लिन सक्छौ? बोल न नि, कस्तो इसाराले बोलेको?
ल्याउ न ल्याऊ। Thank you. ल खोइ नभाँच्दैन त्यो अर्काको उल्लु।
भाँचेको छैन हौ।
त्यताबाट लेफ्ट सर हिँड त यसो।
ल राम्रो। तर यहाँनिर चाहिँ सबै फ्यामिली आएर चाहिँ पिकनिक खानु चाहिँ रमाइलो है बुढो। हामी दुईजना भन्दा पनि के साथीभाइहरू बच्चाहरू सबै लिएर आएर आफूले बनाएर घरमा के ड्राई पिकनिक हुन्छ नि, टक्क ओछ्याएर बसेर खानु चाहिँ दिन्न।
यहाँ बस्न दिन्न नि, अनि अर्काको तिम्रो फार्ममा त कसले दिन्छ अनि बस्न तिमीलाई?
डिलडिलमा बसेर खानु, नत्र बाटोतिर हिँड्दै भयो नि खाने नि। ल अब चाहिँ हामी घुम्यौँ भ्यायौँ। अब एकचोटि यहाँ माथितिर जान्छौँ, यति राम्रो रहेछ भने हजुरहरूलाई देखाउँछु, न त यस्तै रहेछ भने त अब यस्तै ल्याउनु हो भने त हामी देखाउँदैनौँ, एकैचोटि खाना खाने ठाउँमा गएर भेट्छौँ है। ल बाई अहिलेको लागि। कस्तो राम्रो फुल के यहाँ है, घरमा लग्यो भने नि उयो हुन्छ होला, गमलामा रोप्दा नि हुन्छ होला दारे। ए यो उकाएर लानुपर्छ कि है, कस्तो राम्रो के। तर उतातिर हुँदैन होला, हावापानीले हुँदैन होला कि, यताको हावापानी र उताको हावापानी मिल्दैन नि त।
लट्ठी लट्ठी छ नि, लट्ठी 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 छ नि त,
हँ कस्तो लट्ठी भन्नाले?
कोटाउने भए नकोटाउने भयो।
होस्
मैले ल्याइदिएको त्यो राम्रो छ।
ल हिँड हिँड, तिमी त पसिनै पसिना भइरहेछौ त।
पसिना भयो नि यहाँ।
ल हिँड, अब तिमीलाई म मासु र भात खुवाइदिन्छु कि, मासु र भात खुवाइ।
पसिना
जाम होइन नि, अब टिकटक बनाउनु पर्छ यहाँ, कहाँ जाम भनेको तिमीले?
पसिना पसिना।
कमन कमन आउन एउटा टिकटक बनाइदेऊ। यहाँ चाहिँ हामीले सबै टिकटक सिकटक सबै बनाएर भ्यायौँ। मैले फोटोसुटहरू पनि खिचेँ। अब उसले चाहिँ छैन अरे, खिच्दैन अरे, त्यस्तो कुरामा के छैन अरे तिमीलाई?
खिच्दैन अगायो अब टिकटक बनाएर सक्यो अब सक्यो।
तिमी बनाउँदैनौ टिकटक?
म बनाउँदैन
म बनाइदिन्छु नि त।
मलाई त्यो उसै लाग्दैन क्या।
के लाग्दैन? फोटो धरी खिच्दैन त नि, के खालको होला है?
होइन फोटो त हो,
आफ्नो फोटो चाहिँ खिच्दैन, सिनारी चाहिँ खिच्छ, फोटो खिच्दैन क्या उसले।
आर्ट बनाउँछु, फोटो खिच्छु, तर
तर के गर्नु आर्ट बनाएर अनि त्यहाँदेखि मेरो भिडियो खिच्दिनै आउँदैन तिमीलाई। दुईवटा टिकटक बनाएको अगायो होला नि भन्नुहुन्छ। केटी मान्छेहरूले कति बनाउँछ टिकटक, तिमीलाई थाहै छैन।
बादल कालो हुँदै आएन अब आस
टिकटक बनाउनु लाउँछ भनेर कहिले पानी पर्न लाग्यो भनेर भन्छ, कहिले के भन्छ, ल हिँड हिँड भन्दैछ। गाह्रो छ हौ यस्तो मान्छेसँग घुम्नलाई नि।
खाना पनि पाक्यो होला हौ।
पाक्यो होला खाना त अघि हो नि त हामीले भनेको। ल अब सिधै अब ओह्रालो त सुइसुई झरिन्छ होइन त, जाँदा चाहिँ छिटो हुन्छ क्या आउँदा भन्दा।
उकालो चढ्नै टाइम लागेन। लागिरहेको छ, तर
लास्टचोटि भनेर खाइदियो हो।
बोतल भए भरेर लैजान्थ्यो अरे।
अघि हामीले यहाँनिर अर्डर गरिवरी गएको थियौँ लन्चको लागि चाहिँ।
प्रोपाइटर लक्ष्मी गुरुङ, प्रोपाइटर लक्ष्मी गुरुङ, माछापुच्छ्रे गाउँपालिका 8, लुवाङ कम्युनिटी होमस्टे 3 नम्बर चाहिँ एकदम राम्रो।
के अरे उसलाई मन पऱ्यो अरे। ल हिँड, भोकले शेष परिसक्यो शेष, अब खाना खानुपर्ने हुन्छ।
अरू स्टेमा साथ पाइएन भयो।
कतिको शेष भएछ तिमी, भोक लाग्छ कि छैन?
आमामा टाढा रहेछ।
कस्तो राम्रो ठाउँ
ल आज हाम्रो 3 नम्बर होमस्टेको एकदम यसरी देखाइदिउँ चिकन खाना भयो।
खाना, यो चाहिँ चिकन खाना।
हाम्रो देउरानी जेठानी होमस्टे हो क्या,
ए हजुर हजुर।
ल लिउँ है त।
2 र 3 हो। अनि त्यो लाउरे ऱ्यापरहरू हाम्रो घरै आउँछ, आयो भने अनि त्यो सम्राट मगरले भ्लग गर्छ कि हाम्रो युकेतिर सबैले हेर्दो रहेछ हाम्रो मान्छेहरूले, अनि भन्छ हामीलाई।
ए हजुर हजुर।
राम्रो बनाउनुहुन्छ नि उहाँले नि है भिडियोहरू राम्रो बनाउनुहुन्छ के?
हजुर हजुर,
के अरे कोक छ भने कोक खाऊँ न एउटा।
घिउ खानुहुन्छ र बहिनी? बहिनी घिउ
घिउ
हजुर
खाने
घिउ यही भातमै छ दिदी।
पुग्छ पुग्छ। यहाँको कोकहरू पाइन्छ र?
पर्दैन रे, कोक खाने छ,
छ पाइन्छ, दिनु न कोक दिनु न बरु।
कोक दिनु रे दिदी,
ल मम्मी मैले सुरु गरेँ।
कोक।
मैले त अघि सुरु गरिसकेँ, भोक लागेर कस्तो भयो थियो। कस्तो मिठो रहेछ नि त यो भात त, चामल।
लोकल हो कि यहीँको।
कस्तो मिठो छ दिदी।
के भन्छ दिदी यसको नाम?
1078 भन्छ कोहीलाई।
ए होइन, नाम के नाम?
यो चामललाई के?
हो त नि।
ए
नामै त्यस्तो हो?
अँ क्या त्यो उस क्या हाइब्रिड गरेको के, पहिलाको त लोकल त केही हुन्न त बाबु,
ए हजुर हजुर, हो त नि।
मिठो।
हाम्रो आमाले कम्प्लेन गर्छ नि, त्यही भएर सधैँ मिलमा गएर नि बासमती चामल भने के हो यस्तो बासमती भनेर।
हुन्न क्या आजभोलि त। त्यस्तो नाम गरेको अर्को अर्कै हुन्छ।
आमाहरूलाई त थाहा छ नि त।
हजुर हो त नि।
पहिलाको त्यो मन्सुली भन्ने त बुढाबुढीले थाहा थियो, त्यो छैन अहिले।
हजुर
हिमाली भन्छ अहिले त्यसलाई, नामै अर्को अर्को के। त्यो जेठा बुढो भन्छ, त्यो तिनीहरूलाई अर्कै भन्छ अहिले नाम क्या। लोकल नफल्ने रे के आजभोलि, हाइब्रिड गर्न पर्ने क्या।
हो त नि। हजुर
ओ गिलास झोले बाबु।
अँ हुन्छ, होइन बदलै दियो नि हुन्छ,
के अरे सानो छैन ठुलो छ बाबु।
ठुलै मात्रै हो। हुन्छ, दुई गिलास हाल, दुई गिलास गिलासमै हालिदिनु, ठुलो गिलासमै हालिदिनु।
हुन्छ हुन्छ, तिर्खा लागेको के है।
अन्त नि।
मा दाल हालिदिउँ है।
हो त्यो लाहुरे त्यो ऱ्यापरहरूले यहाँ ऊ त्यो पिँढीमा बसेर लोकल सुपको झोल खाएको देखेर उहाँ काठमाडौँदेखि त आउँछ त्यो हेरेर, भ्लग हेरेर।
अनि अहिले त कति उस भइसक्यो नि होइन, एडभर्टाइज गर्नु पनि सजिलो भइसक्यो नि त आजभोलि सबै युट्युबमा हुने भएर।
हजुर आफूहरूले गरिदिने के अरे है।
सोध्या पानी खाऊ बाबु।
हजुर।
अनि यहाँ फिल्म पनि गर्छ क्या, 3 नम्बर फिल्म नि हात्ती पनि बनाएको यहाँ दयाहाङ
किन है यो त्यो चिकन?
ए ए हजुर हजुर।
राईको घर हो क्या यो।
ए हो,
अनि त्यही भएर त्यसो भन्छ फेरि दयाहाङ राईको आमा भएर खेल्नु भयो त है आमा तपाईँ भन्छ मलाई कतिले,
ए हजुर।
त्यस्तै लाग्दो रहेछ कि कुन्नि, सबै त्यसै भन्छ दिन्छ कि।
सामान चाहिँ नयाँ पाइयो है।
अहिले सिजन हो कि अफ सिजन हो दिदी?
सिजन अफसिजन हुन्न है बहिनी, उतिखेर थाहै हुन्न,
ए चियाबारी चाहिँ चिया बगानमा चाहिँ त्यो चिया चाहिँ के जहिले नै उम्रिन्छ दिदी? बाह्रै मासे हुन्छ?
हुन्न। चियाको अब पालो आयो बल्ल, अबबाट मुना पलायो, अब टिप्ने हो बल्ल।
ए टिप्ने बेला भइसक्यो?
अँ अब टिपेछ, नयाँ आएको छ
वर्षमा एकचोटि मात्रै हुन्छ दिदी त्यो चिया?
त्यो चिया।
हजुर।
होइन हुन्छ, भोलि मङ्सिर पुस चैतसम्मै हुन्छ आगमको, त्यो भइराख्ने कुरा हो, हप्तै पछि भइरहेको।
ए ए ए ए
त्यो सबै फ्याक्ट्रीले दिन्छ के अरे, त्यो सफा गर्न त्यस्तो गर्न गाह्रो छ नि, अनि त्यो फ्याक्ट्रीले चलाउँछ, उनीहरूले नै टिप्छ, उनीहरूले गर्छ।
हजुर हजुर।
अनि व्यक्तिगत त होइन, त्यो सबैको हो,
ए ए
उनीहरूले गर्छ सबै,
ए
टिप्ने सरसफाइ गर्ने पुरै त्यो फ्याक्ट्रीकै उसले गर्छ, त्यो चियाको त्यो फ्याक्ट्रीले गर्छ क्या।
ए ए
यहीँको मान्छेले कि लिएको हो फेरि लिन त, विदेश जान्छ यहाँको चिया त,
हजुर।
ए यता मार्केटमा नबेचेर विदेश जाने हो?
बेच्न त यहाँ नि बेच्छ।
ए
हजुर
लाने भने होइन तिमीले
अँ
चियापत्ती? घरमै छ कति धेरै,
कति मिठो थियो, आमा खाने बेला भयो
खासै खाइँदैन
चियापत्ती अनि
के अरे सकियो।
पनि चिया।
चिजहरू त है कसैले नि लाउँदैन तैँले।
हो त नि, म त गरेको थिइनँ,
नाम त मिठो है,
विनोदलाई
चामल मन पर्यो।
अञ्जलीलाई
म त चाट्न पर्ला।
तिमी नाम हालिदिउँ म त भयो होला हौ, यति नै खानु पर्ला।
खाना ल्याम बाबु।
खाना थोरै मात्रै, थोरै मात्रै, एकदम थोरै। अनि यो आलु छ भने ल्याइदिनु न, पुग्यो सबै।
लप्सीको अचार हो दिदी?
त्यत्रो डब्बाभरि बनाइदियो।
सबै कोसेलीले सिद्धियो, सबै विदेशतिर।
मिठो नि, कस्तो मिठो रहेछ।
बेसी नि यहीँ बनाएको आएकोमा हामीले त्यसले नि मिठो जसले नि पाहुनाले नि माग्छ, विदेशमा नि पठाइदिनु पर्यो।
हो त नि, मिठो रहेछ दिदी, थोरै मात्रै पुग्यो पुग्यो।
मिठो। मलाई नि अलिकति हाल्नु पर्ला।
ल ल,
भयो दिदी, भयो।
अरू के ल?
आलु छ भने आलु ल्याइदिनु,
अरू के हाल्थ्यो?
ल
पुग्यो। अरू त सबै भयो। मैले बास बास म यो झोलसँग खान्छ होला।
ए त्यहाँ झोल रहेछ नि त, खाऊ न। यो भात खँदिलो भएर हो नि थाहा छ है, थोरै खाँदा नि अघाउने के।
खुट्टा कामेको यार मेरो।
उकालो आएर, ए के अरे ओह्रालो झरेर है,
ओह्रालो
सामान गोदौनी छाटकाट सामान मु
मेरो पनि त्यस्तै भयो।
खतम कामेको।
थैला थैला।
हस्
मलाई पनि अलिकति हालिदिनु दिदी।
ल ल,
भयो ल, सबै भयो अब। एकदमै मिठो खाना है, दामी।
सन्चो कति भयो आया।
हिँड्यो छोराछोरी हो। ल नलिराख्ने थियो।
अब तिमीहरू नि विदेश गएर आएपछि अब बल्ल नलिन पर्ला।
बेलुका बेलुका आउनु र यहाँ बार्बिक्यू गरेर खानु चाहिँ मिठो नि है, है फ्यामिलीहरूसँग आएर क्या।
तिमीहरू विदेश गएर आएपछि नलिन पर्ला, अहिले त कमाइ चौके लिन पर्यो क्या है।
पानी नपरेर होला, पानी पऱ्यो भने गाह्रो हुन्छ नि मान्छे।
ए बाबा, के चम्चा त नरहेछ यहाँ त।
हो।
त्यस्तै बेलामा आयो बाबु हो।
मासु नचाहिएला जस्तो भयो भात मिठो भएर है,
अन्त
हो
चामल मिठो। अघि त कति हल्का जस्तो लाग्थ्यो आफैलाई आफैलाई, अहिले त
मान्छे नदिराख है, नदिराख है,
खाइदियो ल, भोक लागेको छ।
खाउ न।
दिन्छ। नलिनु भयो। छ्या, आमाहरू त यस्तो भयो त,
के भन्नु
आमाहरू त है त्यस्तो।
ल, कान्छीले भोलि हङकङ गएर आएपछि नि हामीलाई केही नल्याइदिए है।
ल ल ल
है कान्छी है।
के छ
ल,
डगी रहेछ नि त, यस्तो सुनसान आनन्द है। अब अहिले हाम्रो घर गयो भने आफै बोलेको पनि सुन्दैन।
जाउँ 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 जाउँ।
यहाँ राख न त्यो चाहिँ,
अन्त
यहाँ एक गिलास माग्यो मलाई है
माग न,
दिदी।
हजुर
कोक एक गिलास दिनु न है, एक गिलास चाहिँ अट्छ जस्तो छ के, गर्मी भएको माथि गएर हिँडेर आएको।
ए ल कोक दिनु रे दिदी एक गिलास। अँ गरम भयो
तर राम्रो रहेछ क्या है दिदी, सफा के।
त्यसै भन्छ के अरे बाबु।
अँ
मलाई राम्रो लाग्यो।
कोक त हङकङमा त उधो भनेको त हो कोकम वा त्यो can Coke बिबा है, पिमा का हो यो खायो भने चाहिँ।
अँ त नि, अँ त नि, सानो सानो हुन्छ।
यसमा नि तिमी त खानु है आफै।
कोक र बियर त अनि पानीभन्दा सस्तो छ।
त्यो फेरि उहाँको जुस यहाँ नपाउने के त्यो है।
तपाईँ पनि उतै बसेर आउनुभएको हो?
है पाउन त पाउँछै पाउँदैन होला।
अँ गएर आउनु।
पाउँछ यो भाटभटेनीतिर कता कता त पाउँछ, अन्त त्यो उसहरू त पाउँछ अहिले त।
ल चेस,
चेस चेस
त्यो भाटभटेनीमा नगएर होला नि हामी है।
कोदोको सोधोको नसोध अहिले दिउँसो मलाई गएर
अहिले त बन्द छ।
हो त
लडाइदेला बाटोतिर।
आजभोलि बन्द पहिला त पाइन्थ्यो कि त्यो युकेको बिस्कुट नि पाइन्थ्यो कि त्यहाँ त्यो क्रिमवाला
वाउ,
भाइ यहाँको त खाना त टेस्टिङ के अरे त्यसै त उता लिउ त उजेन वा लिउ मतलब मिठो माने यहाँ आएर त भन्छ राम्रो त राम्रो, कति रसै नआउने के
मिठो नहुने।
अब यताको जस्तो कहाँ हुन्छ।
खानाको त ऊ।
मेरो सासूले पनि त्यही भन्नुहुन्छ, उताको जस्तो प्राउनहरू यता नपाउने भनेर भन्नुहुन्छ क्या।
अब विदेशको जस्तो त कहाँ पाउँछ त, टेस्टमै फरक पर्छ, बनाउने मान्छे फरक हुन्छ है।
यहाँ आएर त म त त्यो ब्रोइलरै मासु नि कति मिठो मानेको।
हो, त्यस्तै नै हुन्छ।
हाम्रो छोरीले ब्रोइलर मासु खान मन लाग्छ नेपाल गएर भन्छ। पाउन त उहाँ नपाएर हो त नि है।
हात
ल म उठेँ। हो नि, त्यस्तै हुन्छ।
उहाँ पाइन्छ नि, मिठो नहुने हुन्छ।
पानी चाहिँ आएको आएको
मिठो भयो खाना।
मिठो भयो नि।
अँ मिठो,
पानी बेसी नि पाएको
ए धन्यवाद,
साह्रो मिठो भयो।
24 घन्टा आउँछ।
मिठो भनिदिएकोमा धन्यवाद।
Welcome छ।
हो, मूलको पानी हो के अरे बाबु?
मैले मासु चाहिँ खाएन,
साह्रो मिठो भएको। लौ तिमीलाई
मूलको पानी हो यही खाएको राम्रो नि।
लौ।
यहाँ गाउँमा त हामीले त राख्दैन के अरे मिनरल वाटर, कसले मिनरल वाटरले भन्छ अरे, भन्छ के अरे,
हो नि, तर मलाई नि यही मिठो लाग्छ।
वाह, अब त पेट चलाउनै गाह्रो होला जस्तो भयो।
कोहीले मिनरल वाटर माग्छ अरे भन्छ के अरे।
अब आजको लागि चाहिँ यति नै होला जस्तो, अलिक मौसम कालो कालो हुँदै आयो,
अब पेट ढकायो कि मौसम कालो कालो देख्छ।
भात पनि खाइयो। म टिप्छु त,
म अलिक ढुक्कै छैन, बस न एकछिन। कस्तो धेरै खाएर होला, कस्तो उयो लागेको क्या, अल्छी लागेको, थकाइ पनि लाग्यो नि त। माथि गएर आयौँ अनि टन्न खाएपछि चाहिँ रेस्ट खोजेछ क्या
थकाइ लाग्यो।
निद लाग्ला जस्तो भयो फेरि घाम लाखा,
झन्। हो, निन्द्रा लाग्ला जस्तो, भक्लकै ढल्छु जस्तो भन्छ। यहाँनिर गुन्द्री अचार त भक्लकै ढल्छु जस्तो भन्छ मलाई त।
फेरि घाम लाखा है।
अँ लाग्छ नि, कस्तो खाना खाएपछि कस्तो निन्द्रा लाग्छ दिदी, सुतुम सुतुम हुन्छ नि त।
अन्त नि,
ल अब हात सात धोएर फेरि अहिले भेटौँला है। कस्तो रहेछ दिदी?
ल चाख्नु न त।
अँ अँ यसो चाखेर अनि लानु पर्ला नि, यसो सलेन पानी होइन त।
हुन्छ।
हो, त्यो त सके जस्तो छ लप्सीको।
ए लप्सीको अचार त भ्याएछ नि त दिदी है।
अन्त नि यत्रो भ्याइयो त नि, यत्रो कति थियो हजुर?
कति मिठो यो। के के हाल्नुहुन्छ नि तपाईँहरूले यहाँ? के के हाल्नुहुन्छ?
यति चिनी अनि आगोमा के
मैले
यहीँको लप्सी होला नि हजुर।
अँ
नि बनाउँछु, तर भेली हालेर बनाउँछु क्या मैले चाहिँ। तर यस्तो मिठो त हुँदैन, यो त साह्रो मिठो
ए हामी चिनी हङकङ पुग्यो।
हो।
बेसी नि मिठो
केमा के अरे यसरी बिर
अँ बिर्कामै हुन्छ,
अघि
तेलकोमै हो चाहिँ।
बिर्कामै चाखे पनि हुन्छ के।
चाख्ने भन्ने कुरा त्यही त हो नि।
अनि चाख्ने भन्ने कुरै त्यसो त कहाँ त एक गिलास भरिदियो भने त अहिले यहाँ लडाइँदैन नि म त बाटोतिर।
मिठो छ है, अब मिठो छ कि
मिठो छ।
कति लाने हो?
मैले बनाएको हो कि यहाँ मैले बनाउँछु कहिले कहिले।
ए तपाईँले बनाउनु भएको कति छ नि तपाईँसँग यो? म पुरै कति पर्छ एउटाको?
के अरे चुङमुई ngप्रे बिम्बा अब 500 रुपियाँ।
हो, दुईवटा लैजानु पर्यो। हस्, छ कि छैन दिदी?
हुन्छ, छ छ।
छ नि है। मैले लिएर उहाँ।
के फेरि म त घरको लागि मैले बनाउँछु पाहुनाहरूलाई।
ए हजुर हजुर, हो त्यो भयो, त्यो हो नि त झन् मेन।
कस्तो राम्रो यहाँनिर। ल हेर्नु है तपाईँहरू पनि यदि
3 नम्बर है, 3 नम्बर याद रहोस्।
अब त्यो खाने
लक्ष्मी दिदीको 3 नम्बर।
त्यो सेतो पानी खाने मान्छेलाई पनि भन्नुपर्छ, उहाँको मान्छेहरूलाई पनि फेरि को कसले खाने हो सेतो पानी खानेलाई होइन,
त्यो खानेहरू आउँदैछ, लाउरे दाईहरू घुम्दै आउँदैछ।
एडभर्टाइज गर्नु पऱ्यो नि, हो कि होइन त दिदी?
हो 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 ल
अनि
4-5 दिनमा आइपुग्छ साथीहरू।
देउरानी जेठानी होमस्टेमा आउनु होला, welcome.
अँ welcome.
होइन, अरू साथी आउँदैछ क्या, थुप्रै साथी छ तिनीहरू बाहिर घुम्दै
एकदम मिठो खानेकुराहरू नै राम्रो पाउने, मिठो पाउने हौ।
घर राम्रो छैन हाम्रो,
अँ बस्ने होइन, बस्ने पनि ठिक छ। यस्तै यस्तै मनपर्छ मलाई त।
राम्रो भइहाल्छ, सबै आउँदैछ तिनीहरूलाई त मलाई हो।
खानाको लागि कम्प्लेन छैन के अरे सब
अँ मिठो छ एकदमै, घरमै पकाएर खाएको जस्तो भयो कि आज त।
जाने भन्यो भने यहीँ लिएर आउँछु म।
नत्र भने बाहिर हुँदैन नि दिदी त्यस्तो फिल, बाहिर गएर खाएपछि चाहिँ।
हो
के भयो?
त्यसै भन्छ के अरे लोकलको खाना पकाउनु
खाना के घरमै पकाएर खाएको, घरमै मैले बनाएको जस्तो छैन त यो खाना।
अँ एक्ज्याक्टली, घरमा बनाएको जस्तो।
अनि के मिलाएको
उहाँ त मैले बनाउँछु, पुरै आफै बनाउँछु सबै आफै बनाउँछु।
यो, मलाई त हाँसो लाग्छ हौ देखेर नि।
तर यो चाहिँ मिठो रहेछ। आमालाई हाम्रो सबै बनाउने कुरा त छ, केही पनि बनाउँदैन कि घरमा।
अलिकति ल्याउ त,
आमाहरूले बनाउनुहुन्थ्यो पहिला पहिला, सबै सजाएर चाहिँ राखेको छ त्यो ठुलो ठुलो सिलबटको र त्यो तामाको त्यो उयसहरू राखेको छ, बनाउनु चाहिँ बनाउँदैन।
सक्नुहुन्न नि अहिले त भाँडा मात्रै
सस्सा हानिदिउँ न त हामी पनि। कस्तो रहेछ? कोदोको हो बुढो?
मलाई पनि ठ्याक्कै उस्तो हुँदैन, तर मलाई दिदीले भन्ने बित्तिकै मन पर्छ।
कस्तो मिठो मगमग बसाएर रहेछ नि त कोदोको।
मिठो छ बाबु, बेसरी मिठो छ यो रौसी त। त्यो आफूले नै त्यस्तो भन्नु पर्यो, थाहा पाउँछ नि त मिठो नमिठो
हो
हो मिठो छ,
त।
ठ्याक्कै थाहा
मिठो छ।
बनाउने मान्छेलाई थाहा हुन्छ त नि है।
बनाउने मान्छेलाई थाहा भएन भने त सिधै गयो नि फेरि। अनि
भयो।
ल ल रे पैसा निकाल त,
पैसा छ, म फोन पे पनि हुन्छ कि हुन्न दिदी? फोन पे हुन्छ कि हुन्न?
फोन पे तम त
म दिन्छु क्यास,
हो हो, क्यास छ,
मुसन हातन पिन भए बाबु नि फेरि माइहाल्तु बा
म दिन्छु।
निकाल, झोलाबाट निकाल।
पोखरा जान पर्ने अनि के
निकाल होइन,
अहिले फेरि तल आजकल त पैसै बोक्दैन नि त, अनि मोबाइलबाटै दिन्छ, खुजराहरू नि हुँदैन।
बोक्दैन बोक्दैन। छन त छ, पाहुनाहरूले त्यही भन्छ राख्छ, जान्थेन।
ठिक छ, ठिक छ। पैसा राम्रो नि यता त हो त्यो।
अनि
तर क्यासै दिएको राम्रो होइन?
फेरि हामी धाइ धाइ गरेर जानुपर्ने हो, त्यही पैसाले फेरि रासन ल्याउनु पर्यो
हामीलाई चाहिँ क्यासै दिएको राम्रो। त मलाई नि क्यासै दिएको मनपर्छ,
म नि क्यासै
बाबु।
हो नि, हो
मनपर्छ क्या झ्याउ।
मलाई नि क्यासै मनपर्छ।
कि दिए जस्तो नहुने हातमा छ नि,
हो, त्यो दियो भए हातमा च्याप्पै पक्रिनु पायो भने चाहिँ
अहिले भर्खरै फेरि मासु ल्याऊ, अन्डा ल्याऊ,
हो हो
फेरि अनलाइन गर्नु पो भन,
अनि लु यस्तो ल्याऊ भन्नु पर्यो।
हो हो हो
हो नि।
त्यो के व्यवहार भन्ने कुरो छ उयो।
हो नि।
विदेशको जस्तो हुन्न नहुने क्या। आँखाको नक्कल चोरेर पनि के हुँदो हो।
हाम्रो कति भयो दिदी सबै गरेर?
ल हजुरहरू पनि आउनु सक्नुहुन्छ है, यहाँनिर चाहिँ टक्कसँगले आएर इन्जोय गर्नु सक्नुहुन्छ, टेस्ट लिनु सक्नुहुन्छ होइन।
पैसा इल्ते हो।
हो, राम्रो मिठो खानाहरू
ल अब हाम्रो चाहिँ सिधै यहाँबाट चाहिँ अब हामी सिधै घर जान्छौँ होइन त? के गुफा छ भन्थ्यो अरे यहाँ?
होइन, घर जाने उता नजाने थाक्यो,
थाक्यो अरे, नजाने अरे, नलाने अरे,
पानी पर्छ के हुन्छ अब यहाँ अकालेर तल जानु
यस्तो भनिन्छ। उसलाई इन्ट्रेस्ट भएन नि हो, त्यसो भनिहाल्ने हो फेरि। ल यहाँनिर हेर्नु, यस्तो छ यहाँ माल बोकेर हिँडेछ उसले चाहिँ, यहाँनिर चाहिँ
कस्तो गरमको भएको, कस्तो गरमको भएको,
10 करोडको माल बोकेर हिँडेछ। ल अब चाहिँ हामी यहाँबाट चाहिँ सिधै घरतिरै त होला नि।
बिस्तारै हावा चल्दैछ,
एकदम मिठो खाना खायौँ, एकदमै मिठो टेस्टी
दामी। त्यो देखाइदिउ त 3 नम्बर। आज हामी 11-12 बजीतिर आइयो।
खाना खाएको चाहिँ यहाँनिर। हजुर
अगाडि अगाडि भएको होमस्टेहरू चाहिँ अलिक बिजी टाइपको अथवा त्यता चाहिँ एभाइलेबिलिटी हुन सकेन।
हजुर,
रेकमेन्डेसनमा 3 नम्बरमा आइयो, अलिकति पछाडि, तर चाहिँ एकदम मिठो।
मिठो क्या, घरमै पकाएको जस्तो, साँच्चै नढाँटिकन भन्नुपर्दा एकदमै मिठो, अर्ग्यानिक के
दिदीहरूको बोली पनि एकदम राम्रो होइन, बोली वचन एकदम राम्रो छ।
हो। यो लुवाङ गाउँ चाहिँ उयो रहेछ नि त, के भन्छ, गुरुङ कम्युनिटीहरू बस्नुहुँदो रहेछ नि त यहाँ चाहिँ होइन?
गुरुङ कम्युनिटीको बाहुबल भएको
हजुर, हाम्रो गुरुङको बस्ती रहेछ, एकदमै राम्रो, एकदमै राम्रो, रमाइलो, हेर्नुलाई पनि रमाइलो र चिया बगानमा पुग्नलाई पनि त्यति धेरै टाइम पनि नलाग्ने है।
चिया बगानमा आधी घन्टा जस्तो, तर एकदम राम्रो, राम्रो सिँढीहरू
जतिमा पुगिँदो रहेछ। बिहान आएर मजाले घुमघाम गऱ्यो भने त्यो 4 बजीसम्म घर पुगिँदो रहेछ क्या।
4 बजे हुन्छ खाना।
एकदमै रमाइलो छ, तपाईँहरू पनि घुम्न आउनु होला।
3 नम्बरमा आउनु होला।
तर राम्रो बोली वचनहरू
हाम्रो मान्छेहरू चाहिँ होइन, केही पनि होइन, फर्स्ट टाइम आएको हो, एकदम चित्त बुझेको भएर भने हो है।
हामीले एडभर्टाइज चाहिँ गरेको होइन, तर फर्स्ट टाइम आएको, एकदमै राम्रो बानी उयसहरू चाहिँ उहाँहरूले हामीलाई राम्रो ट्रिट गर्नुभयो क्या होइन। त्यही कारणले चाहिँ खानेकुराहरू पनि मिठो मिठो पाइयो हामीले भने जस्तै कि कसो।
हो एकदम।
यता यो लिएर जानुभएको छ नि त, किनिदिएको छु, कस्तो खुसी भएको छ नि। ल अब ऊ ल रेडी भयो फोटो खिच्नुलाई।
ल thank you भन्नु न,
तिमीले भन नि त, मैले भने नि त,
thank you आजको लागि यति नै, बाई।
बाई भनिदेऊ।
अब नेक्स्ट भ्लगमा।